हेलो गाइज, स्वागत छ यो नयाँ ब्लगमा। आज चाहिँ हामी सुन्दरी जल हाइकिङको लागि आएको छौँ र हामी चाहिँ सुन्दरी जलको यो बस स्टपमा ओर्लेर हामी अगाडि बढ्दैछौँ हाइकिङको लागि। र यहाँदेखि उता चाहिँ हाइकिङको बाटो रहेको छ, यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ। हाम्रो अगाडि चाहिँ सबी अनि जेनी हुनुहुन्छ र एकजना साथी हुनुहुन्छ। ढलाई गरेको बाटो एकदमै सुन्दर छ, परदेखि चाहिँ धेरै उकालो रहेछ। अनि यहाँ यो गोकर्णेश्वर, त्यही बाटो चाहिँ हामी आएको हौँ। र यो चाहिँ जलविद्युत परियोजना जस्तो छ, राम्रो रहेछ बाटो, साँघुरो, हाइकिङको लागि एकदम राम्रो। अनि यो पार्क पनि राम्रो लाग्यो मलाई। सबै अनि पर जेनी साथी हुन्छ। खोला एकदम राम्रो रहेछ, ठुल्ठुलो ढुङ्गा रहेछ यहाँ चाहिँ। बर्खामा सायद यो धेरै खतरा पानी आउँछ होला यहाँ। हामी चाहिँ सुन्दरी जल ड्याम नजिक आइपुगिसक्यौँ। एक घन्टा जस्तो लाग्दो रहेछ यहाँसम्म आइपुग्न। अगाडि चाहिँ जेनी हुनुहुन्छ स्पिडमा। अनि यहाँदेखि चाहिँ काठे पुल सुरु रहेछ। भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला अनि बेल आइकन पनि बजाइदिनु होला। यही हो सुन्दरी जल ड्याम चाहिँ। अनि यहाँ काठे पुल रहेछ, हामी भर्खर क्रस गरेका छौँ। एकदमै हावा चलिरहेछ। यहाँदेखि उकालो फेरि ठाडो उकालो रहेछ, हामी एकछिन रेस्ट गरेर जान्छौँ। चिसो सिसो खाएर अब हामी फेरि उकालो जानेछौँ। 2 घन्टा जस्तो भइसक्यो हामी आएको। अब फेरि उकालै उकालो उकालै उकालो हामी जानेछौँ। लगभग 2 घन्टा जस्तो अझै हामी अगाडि जानेछौँ। गलिएको छ, हल्का गलियो, तर रमाइलो भइरहेछ हाइकिङ एकदमै। हाम्रो सबै चाहिँ पछाडि छ। अनि यहाँ चाहिँ यस्तो राम्रो खोला रहेछ, यहाँ हामी खोला हेर्न झरेका छौँ, धेरै राम्रो रहेछ। अनि हाम्रो यात्रा चाहिँ अझै जारी छ र यो भिडियोमा चाहिँ यति नै, बाँकी चाहिँ फेरि पनि अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। हस्, धन्यवाद।